रिमाइन्डर थ्योरम एकदमै इम्पोर्टेन्ट छ। यो के हो त भन्दाखेरि रिमाइन्डर थ्योरम। रिमाइन्डर थ्योरमको स्टेटमेन्ट के हो त भन्दाखेरि statement if a polynomial fx is divided by x minus a, then the remainder is FA। अब यस्तो खालको स्टेटमेन्ट छ रिमाइन्डर थ्योरमको चाहिँ। तपाईले कहिलेकाहीँ चाहिँ रिमाइन्डर थ्योरमको स्टेटमेन्ट के हो अनि त्यो प्रुफ सहित चाहिँ देखाउनु भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। अब हामीले यसलाई कसरी प्रुफ गर्ने त भन्दाखेरि अब त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि प्रुफ भनेर चाहिँ हामी सुरु गर्छौँ। If we divide, अलि स्पेलिङ मिलेन, if we divide fx by x minus a, then we get qx as quotient and r as remainder. जस्तो यो खालको त हामीले पहिले पनि गरिसकेका छ कि जस्तो रिमाइन्डर अनि त्यसै गरी क्वेसन निकाल्दाखेरि चाहिँ हामीले यो कुरा चाहिँ यो टर्महरू चाहिँ हामीले अलरेडी युज गरिसकेका छ। त्यति अलिकति जटिल त्यस्तो केही पनि छैन, जस्ट यो सम्झाउनको लागि मात्र। यो क्युएक्स भनेको चाहिँ क्वेसन भइहाल्यो, यो आर भनेको चाहिँ रिमाइन्डर भइहाल्यो। हामीले यो पहिले पनि युज गरिसकेका छौँ। अब हामीले के गर्छौँ भन्दाखेरि यति भइसकेपछि एफएक्स भनेको के हो त भन्दाखेरि x minus a qx plus r। अब यो भनेको चाहिँ म तपाईलाई कसरी बुझाउँछु भन्दाखेरि जस्तो मानौ 25लाई चाहिँ डिभाइड गर्नु पर्यो भने अब 25 भन्दा पनि 23लाई ल, अब यो 23लाई हामीले डिभाइड गर्नु पर्यो भने के गर्ने भन्दाखेरि मानौ यसलाई चाहिँ 5ले डिभाइड गर्नु पर्यो भने 5 4 20 भइहाल्यो, 23 भनेपछि माइनस 3 भइहाल्यो। अब यो केसमा चाहिँ यो 23 भनेको चाहिँ यो भनेको एफएक्स भइहाल्यो, एफएक्सको रूपमा चाहिँ छ। अब 23 भनेको के हो त भन्दाखेरि यो भनेको 5 इन्टु यो भनेको 4 प्लस रिमाइन्डर। यो फर्म चाहिँ योसँग चाहिँ तपाईँ यो तुलना गर्नुभयो भने ठ्याक्कै यही पाउनुहुन्छ। यो 3 भनेको चाहिँ यो यहाँ आउने चाहिँ हामीले रिमाइन्डर भनेर भनिन्छ, तपाईँलाई थाहा छँदैछ। यो भनेको चाहिँ क्वेसन थियो, यहाँ तपाईँले देख्न सक्नुहुन्छ क्वेसन भनेको यो भइहाल्यो। अनि यो यक्स माइनस ए जुन फर्ममा छ यो भनेको चाहिँ यसलाई चाहिँ हामी त्यो रूपमा चाहिँ लिन्छ। अब हाम्रो स्टेटमेन्टमा के छ त भन्दाखेरि म तपाईँलाई एकचोटि फेरि देखाउँछु। If a polynomial fx is divided by x minus a, then the remainder is fa भनेको छ। अब fa आउनको लागि अब यहाँ fx छ, अब यहाँ fa आउनको लागि के गर्ने भन्दाखेरि x को ठाउँमा चाहिँ हामीले a को भ्यालु चाहिँ पुट गर्ने भयो। सो अब put x equal to a, किन भन्दाखेरि हामीलाई चाहिँ यहाँ चाहिँ fa भनेको छ। सो अब हामीले त्यो चेक गर्नको लागि चाहिँ के रहेछ भन्दाखेरि x को ठाउँमा चाहिँ हामी a राख्छौँ। त्यस पछाडि के हुन्छ भन्दाखेरि then भनेर लेख्नुहोस् fa equal to, अब यो x को ठाउँमा के थियो त भन्दाखेरि अब हामीले पुट x equal a भनिसकेपछि अब a minus a हुन्छ। अब यो QA भनेको चाहिँ यो qx थियो, अब यो qx पनि के हुन्छ भन्दाखेरि QA हुन्छ प्लस r भइहाल्यो।
अब यति गरिसकेपछि तपाईले यो के हुन्छ भन्ने कुरा बुझिसक्नु भएको छ। अब यो भनेको 0 भइहाल्यो हैन। अब यो पुरै टर्म भनेको चाहिँ 0 हुन्छ। सो बाँकी भनेको आर हुने भयो। अब यति भइसकेपछि हाम्रो स्टेटमेन्ट के थियो त भन्दाखेरि if polynomial fx is divided by x minus a then the remainder is fa भनेको छ। सो यहाँ तपाईले देख्न सक्नुहुन्छ रिमाइन्डर भनेको चाहिँ fa भइहाल्यो। अब यसलाई अझ r अगाडि राखेर पनि लेख्न सक्नुहुन्छ तपाईँ। सो अब फाइनली हामी के लेख्ने भन्दाखेरि hence remainder equal to FA रहेछ भनेको the value of polynomials fx at कुन बेला भन्दाखेरि उयो बेला x equal to a हुने बेलामा चाहिँ हुन्छ। सो यसरी तपाईले रिमाइन्डर थ्योरम चाहिँ प्रुभ गर्न सक्नुहुन्छ। अब रिमाइन्डर थ्योरमको बेसमा केही कुराहरू चाहिँ छ। अब त्यो के छ त भन्दाखेरि if a polynomial fx is divided by x plus a, यदि polynomial fx is divided, polynomial fx लाई चाहिँ x plus a ले डिभाइड गरिन्छ भने त्यो बेलाको रिमाइन्डर भनेको then the remainder r equal to f minus a हुन्छ। सो रिमाइन्डर r भनेको चाहिँ f minus a हुन्छ भनेको छ। अब त्यसको लागि हामीले प्रुफ कसरी गर्ने भन्दाखेरि if we divide fx by x plus a then we get qx as quotient and r as remainder. R भनेको चाहिँ रिमाइन्डर, क्वोसेन्ट भनेको चाहिँ qx हाम्रो। अब यस्तो हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईलाई थाहा छँदैछ fx भनेको चाहिँ त्यो बेला भनेको चाहिँ x plus a। अब योभन्दा अगाडि चाहिँ हाम्रो के थियो भन्दाखेरि x minus a थियो। अब यहाँ चाहिँ हामी x plus a लेख्छौँ। अब त्यसै गरी भनेको डट अथवा यो इन्टु भनेर पनि तपाईँ सम्झिनु होला, qx plus r हुन्छ। अब हाम्रो कन्डिसन के हो त भन्दाखेरि रिमाइन्डर भनेको चाहिँ f minus a हुन्छ भनेको छ। अब त्यसको लागि हामीले के गर्ने भन्दाखेरि यो x को ठाउँमा चाहिँ हामीले put x equal to minus a चाहिँ हामीले पुट गर्नु पर्यो। अब त्यसपछि के हुन्छ भन्दाखेरि यो fx भनेको चाहिँ f minus a हुन्छ। अब x को ठाउँमा चाहिँ हामीले माइनस a राख्नु पर्यो कि। अब यो भनेको x plus a मा चाहिँ x को ठाउँमा माइनस a plus a, त्यसै गरी q minus a हुने भयो प्लस r को r। अब यो सिङ्गो टर्म भनेको के हुने भयो भन्दाखेरि 0 हुने भयो। यो आफैमा 0 हुने भएको हुनाले यो सिङ्गो टर्म चाहिँ 0 हुने भयो र 5 f minus a equal to r हुने भयो। अब फाइनल भनेको अब r लाई अगाडि राखेर लेख्न सकिन्छ f minus a। So अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि hence remainder equal to f minus a equal to the value of polynomial at x equal to minus a। यसरी चाहिँ हामीले लेख्न सकिन्छ। अब त्यसै गरी अर्को कुराहरू छ। अर्को के छ त भन्दाखेरि If a polynomial fx is divided by ax plus b, यदि कुनै पनि पोलिनोमियल fx लाई चाहिँ ax plus b ले डिभाइड गरेको छ भने then the remainder r equal to f minus b a हुन्छ। सो अब यो पनि हामीले कसरी प्रुभ गर्ने भन्दाखेरि फर्स्ट अफ अल हामी यसरी प्रुफ लेखेर सुरु गर्छौँ। When we divide fx by ax plus b, then we get qx as quotient and r as remainder. Quotient भनेको चाहिँ qx अनि त्यसै गरी r भनेको चाहिँ रिमाइन्डर। सो quotient र रिमाइन्डर चाहिँ हामीले त्यो रूपमा चाहिँ पाउँछ भने अब हामीले के लेख्न सकिन्छ भन्दाखेरि पहिलाको जस्तै हो प्रोसेस भनेको चाहिँ fx भनेको चाहिँ त्यो बेला हामीले ax plus b अनि त्यसै गरी डट qx plus r हुने भयो। अब यस पछाडि भनेको के हो त भन्दाखेरि हाम्रो यहाँ के छ त भन्दाखेरि यहाँ तपाईँले हेर्नुभयो भने जस्तो माइनस बी रिमाइन्डर भनेको चाहिँ f minus b by a छ। त्यसैले अब हामीले सक्दो रूपमा भनेको चाहिँ यो जुन टर्म छ यो ax plus बीलाई चाहिँ हामीले b by a को रूपमा चाहिँ हामी कन्भर्ट गर्छौँ। त्यो भनेको के हो त भन्दाखेरि हामी a common लिएर x plus b by a त्यसै गरी q x plus r यसरी लेख्छौँ हामी। अब यति भइसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो म फेरि पनि तपाईँलाई एकचोटि देखाउँछु। रिमाइन्डर भनेको चाहिँ f minus b by a भएको हुनाले अब हाम्रो काम के हो त भन्दाखेरि put x equal to minus b by a। अब यो भ्यालु चाहिँ हामी यहाँ राख्छौँ fx को ठाउँमा। अब x भनेको के हो त भन्दाखेरि माइनस b by a। त्यसै गरी अब यो a को ठाउँमा हामी जस्ताको तस्तै राख्छौँ। अब x भनेको के हो त भन्दाखेरि minus b by a plus b by a। अब यसलाई यसरी ब्राकेटमै राख्छु म। अनि त्यसै गरी qx भनेको पनि के गर्ने भन्दाखेरि डट अथवा यसलाई तपाईँले मल्टिप्लाई भनेर सम्झिनु होला, q minus b by a plus r को ठाउँमा r। अब यो भनेको के हो त भन्दाखेरि यो एक आपसमा काटिने भएको हुनाले यो जिरो भइहाल्यो। सो त्यसले गर्दाखेरि यो ओभरअललाई के गर्छ भन्दाखेरि जिरोको रूपमा चाहिँ कन्भर्ट गर्छ, बाँकी भनेको चाहिँ हाम्रो r मात्र रहन्छ। सो यसरी therefore r equal to f minus b by a तपाईँले यसरी लेख्न सक्नुहुन्छ। फाइनली भनेको तपाईँले अब यसलाई भनेको चाहिँ equal to the value of fx at x equal to कति त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ माइनस b by a, यो माइनस भनेर सम्झिनुहोस् है। हो, अब त्यसै गरी अर्को पनि एउटा छ, त्यो के हो त भन्दाखेरि if polynomial fx is divided by ax minus b, then remainder r equal to b by a।
अब यसलाई हामीले प्रुफ गर्ने भनेको चाहिँ फर्स्ट अफ अल यसरी प्रुफ लेख्छु। When we divide fx by, यहाँ तपाईँ स्टेटमेन्टमा चाहिँ के छ त भन्दाखेरि ax minus b, then we get qx as quotient and r as remainder। अब यति गरिसकेपछि हामीले क्वोसेन्ट र रिमाइन्डर प्राप्त गरिसकेपछि अब हामीलाई के थाहा छ त भन्दाखेरि एफएक्स भनेको चाहिँ कुनसँग इक्विभ्यालेन्ट हुन्छ भन्दाखेरि एएक्स माइनस बी, यो जुन डिभाइडेड बाई भनेको छ, अब इन्टु नै लेख्छु म यसरी क्युएक्स प्लस आर। अब यति लेखिसकेपछि अब हामीले के लेख्छौँ भन्दाखेरि अब यो भनेको हाम्रो रिमाइन्डर भनेको चाहिँ r equal to f b by a भएको हुनाले हामीले यसलाई पनि बी बाई ए को फर्ममा चाहिँ हामी कन्भर्ट गर्छौँ। त्यसो भएको हुनाले अब इक्वल टु के गर्छौँ भन्दाखेरि ए कमन लिएर x minus b by a लेख्छु, क्यु यक्स प्लस are यसरी लेख्छु। अब त्यस पछाडि भनेको चाहिँ हामी के गर्ने भन्दाखेरि अब put the value of x equal to b by a। B by a किन त भन्दाखेरि यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यो यसमा पनि त हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हाम्रो remainder equal to f b by a भएको हुनाले हामीले बी बाई ए चेक गर्ने भन्न खोजेको जस्तै हो यो भनेको। अब यक्सको ठाउँमा चाहिँ बी बाई ए चेक गर्दाखेरि त्यो इक्वल टु are आउँछ कि आउँदैन भन्ने कुरा चेक गर्ने हो। फाइनल यदि आर भयो भने चाहिँ प्रुफ भयो। सो अब यसमा चाहिँ हामीले के गर्ने भन्दाखेरि यक्सको ठाउँमा चाहिँ बी बाई ए राख्ने। अब यो f b by a equal to ए को ठाउँमा हामी जस्ताको तस्तै, अब यक्सको ठाउँमा चाहिँ b by a minus b by a हुने भयो। अब यो भनेको क्यूको ठाउँमा पनि यक्समा के गर्ने भन्दाखेरि बी बाई ए, फाइनल्ली भनेको आर। अब तपाईँले यहाँ हेर्नुभयो भने यो एक आपसमा चाहिँ काट्ने भएको हुनाले चाहिँ अब यो होल टर्म भनेको चाहिँ जिरोमा चाहिँ कन्भर्ट भयो। अब equal to 0 plus r भनेको चाहिँ डाइरेक्ट are नै लेख्छु म, एफ बी बाई ए। अब आर भनेको एफ बी बाई ए। अब यो भनेको हामीले के लेख्न सक्छौँ भन्दाखेरि the value of fx at कहिले भन्दाखेरि x equal to b by a, यसरी चाहिँ हामीले प्रुभ गर्न सकिन्छ। सो रिमाइन्डर थ्योरममा चाहिँ यो चारवटा कुरा चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। सुरुमा भनेको चाहिँ जस्तो यो रिमाइन्डर थ्योरम भनेको के हो भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि त्यसको साथसाथमा रिमाइन्डर थ्योरमलाई आधार मानेर चाहिँ विभिन्न कुराहरू आएको छ, यहाँ आएको छ। अनि त्यसै गरी अर्को भनेको यहाँ आएको छ, त्यसै गरी यहाँ फाइनल्ली भनेको चाहिँ यहाँ यस्तो खालको छ। सो यो कुरा चाहिँ तपाईँले याद गर्नुपर्ने हुन्छ। र योसँग रिलेटेड धेरै क्वेसनहरू हामीले गरिसकेपछि चाहिँ तपाईँले यो सम्झिन चाहिँ सक्नुहुन्छ।